दुईजना हाम्रो यहाँ चाहिँ दुईजना महिलाहरू तपाईँको यो सिंहदरबार गेटमा आएर बस्नु भएको छ। यो प्रहरीलाई पनि शास्ति भयो, यो हाम्रो राम्रो सन्देश पनि गएन।
यति बेला संसदीय पार्टीका सांसद आर्यन राई यति बेला गृहमन्त्रीसँग कुरा गर्दै गरेको दृश्य, सडकमा यसरी दुईटा महिला आफूलाई सडकको अगाडि बसाएर यसरी बसेको दृश्य।
ल गृहमन्त्रीले कि त यहाँ उठाइदिनु पर्यो कि त त्यहाँभित्र उहाँले पस्ने हो। ए केस अदालतमा चलिरहेको छ।
भेट्न दिनु भनेर भनेको छ नि, मस्का मारेर मात्रै हुन्छ, न्याय दिनु पर्यो नि त।
हो, तर यसो गर्नु पर्यो, ठिक छ, तपाईँले भनेको कुरा ठिक हो, अदालतको कुरामा हामीले गर्दैनौँ, तर एकचोटि यसो पसेर उहाँ कुरा मात्रै सुनिदिनु भने सहज हुँदैन नि त उहाँहरूलाई, यो बेइज्जत हुन्छ कि हाम्रो सबैको पनि।
यति बेला संसदीय पार्टीका सांसद आर्यन राई यति बेला
ल यहाँ देख्न सक्नुहुन्छ सिंहदरबारको गेटैबाट उहाँले पीडितहरूलाई
सिंहदरबारको गेटको अघिबाट गृहमन्त्री सुदन गुरुङसँग यसरी संवाद गर्दै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला दुईटा महिला सिंहदरबारको गेटको अगाडि बसेर
यतापट्टि उहाँहरू न्याय माग्दै हुनुहुन्छ भने उहाँले सिधै गृहमन्त्रीलाई सम्भवतः फोन लगाइरहनु भएको छ।
गेटमा छ, राम्रो सन्देश जाँदैन है
पीडितहरूलाई न्याय दिनको लागि उहाँ पनि ठ्याक्क आइपुग्नु भएको छ।
हरेक ठाउँमा उहाँ अघि
त्यही त, यो होइन, यो सन्देश
हरेक ठाउँमा अगाडि देख्नुहुन्छ,
बढिरहेका हुन्। सिंहदरबारदेखि लिएर तपाईँको बाहिरघर मण्डलासम्म उहाँ यसरी नै पीडितका कुरा सुन्न उहाँ सबैभन्दा पहिलो नम्बरमा अघि बढेका हामी देख्न सक्छौँ यो
यो राम्रो सन्देश जाँदैन क्या। बरु आएर यसो एकछिन भेटेर
देख्न सक्छौँ।
दृश्यमा। अनि आगामी दृश्यहरूमा पनि हामीले तपाईँहरूलाई देखाएका थियौँ।
मान्यज्यू, यो गृहमन्त्रीसँग कुरा गर्नुभएको हो?
होइन, गृहमन्त्रीलाई फोन गरेको उठाउनु भएन, उहाँको स्वकीयलाई फोन गरेको छु, उहाँले भेट्छु भन्नुभएको छ।
हजुर हजुर। यो किन दिनानुदिन पीडितहरू किन यसरी सिंहदरबारमै आइराख्नु भएको छ?
होइन, यो यस्तो छ हौ, हाम्रो सुन्नु न, वर्षौँ दिनदेखि अर्ध अदालतमा मुद्दा छ, समस्या छ, थुप्रै समस्या छ क्या यो देशमा। अब यसलाई सबैले तपाईँको चाहिँ त्यही भएर त म भन्छु नि, अहिलेको अवस्था हेरेर सरकारले ध्यान दिएर काम गर्नुपर्छ। लामो समयदेखि मुद्दाहरू थन्केर बसिरहेको छ। मैले उहाँको मुद्दा हेर्दै त्यो अदालतमा मुद्दा छ अरे, अदालतको मुद्दालाई फैसला नभई यताबाट अब पस्नु भएन नि त मान्छेलाई, त्यो हिसाबले अड्किरहेको छ।
हजुर हजुर। ए हो हो, हजुर हजुर।
अब चाहिँ म पनि उहाँको विषयमा भोलि पर्सनली पनि गृहसँग बसेर कुराकानी गर्छु।
मान्यज्यू, ए सुन्नुहोस् न, अब कति मान्छेहरूले आत्मदाह पनि गरिसक्यो, जनताको कुराहरू यसरी नै तपाईँहरू पनि अब संसदमा छिर्नु भएको छ, जनताको पीडाहरूलाई गुनासोहरूलाई राख्छु भनेर सदनमा छिर्नु भएको छ, तर जनताले आत्मदाह नगर्नसम्म, कुनै हङ्गामा नगर्दासम्म तपाईँहरूको पनि चेत खुल्दैन र यो सरकारको पनि चेत खुल्दैन, किन यस्तो?
हो त, हामी सिरियस छौँ, सरकारले सिरियस भएर लाग्नु भनेको छु, त्यही भएर होइन। यसरी यति भन्छु ल, यो दुःखको कुरा हो, यस्तो छ के गर्ने केही छैन।
एकदमै दुःखको। अब मान्छेले आत्मदाह गरे मात्र सरकार सिरियस हुने रहेछ भन्ने कुराहरू पनि आयो अहिले भर्खरै हामीले
पीडितहरूसँग केही कुरा गर्नुहुन्छ?
अहिले उहाँसँग कुरा नगर, अहिले उहाँहरू हुन्छ होला, फेरि धेरै प्रेसर हुनुहुन्छ होइन।
सुन्यौँ। मान्यज्यू, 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 तपाईँ सुन्नुहोस् न, तपाईँ जनताको आवाज लिएर सदनमा जानुभयो होइन भने जनता किन यसरी सिंहदरबार तपाईँहरूको मन्त्रालयको तपाईँहरूको बाहिर त्यसरी बस्नु
मलाई तपाईँ सुन्नु न, अब एकछिन सुन्नु न,
एकछिन त उहाँलाई दिउँ न त,
परेको अवस्था?
एकछिन सुन्नु न, चेली सुन्नु न, फेरि म कुरा गर्न सक्छु।
के कुरा गर्नुहुन्छ?
होइन, हामीलाई बरु मार्दै
पहिला पहिला जानु भएको छ नि तपाईँहरू, पहिला भित्र, योभन्दा पहिला
सर, एक हप्ता भइसक्यो निवेदन दर्ता गरेर कति सुनवाई के हुँदैछ, एकचोटि भेट्न दिनुहुन्न जेन्ट्सले, उहाँ फोन उठाउनुहुन्न।
अहिलेसम्म पाउनु भएको छैन भेट्नु,
कहिले पायौँ त? पाएको भए यहाँ मान्छे नाङ्गिन्छ।
अहिलेसम्म पाउनु भएको
यहाँ हेर्नु, सबै शरीर पुरै देखिसक्यो।
छैन गृहमन्त्रीलाई।
केटी मान्छे सडकमा यतिकै नाङ्गिन्छ। 21 वर्षको उमेरदेखि म यहाँ 25 वर्ष भइसकेँ, अहिलेसम्म मेरो मुद्दामा सुनवाई हुँदैन। कि वार कि पार त गरिदिनु पर्यो नि त।
दिदी, तपाईँको माग चाहिँ के हो? खासमा माग चाहिँ के हो?
डिएसपी, एकजना डिएसपी मेरै त्यो जो केटाले मलाई रेप गर्यो त्यो केटालाई मैले जबरजस्ती करारीको मुद्दा हालेको थिएँ, जबरजस्ती उहाँहरूले दर्ता भएको बलात्कारको मुद्दा फिर्ता गर्नुभएको छ, अहिलेसम्म सुनवाई हुँदैन। मानव अधिकार आयोगले 3 वर्ष भइसक्यो त्यो प्रतिवेदन निकाल्दैन। म त मेरो जिन्दगी यतिकै सकाउने, मैले न्याय पाउनु पर्दैन कि वार कि पार त गरिदिनु पर्यो नि त। धादिङको गजुरीमा छ अहिले त्यो डिएसपी, त्यो केटाको आफ्नै मामा हो, न निलम्बित गर्छ न अनुसन्धान गर्छ। कुनै जुनसुकै सरकार आए पनि म कतिचोटि सडकमा आइसकेँ। माइतीघर मण्डलामा बहुविवाहको मस्यौदा खारेज गर्ने केटी मान्छे भयो, कति म छुटाउने अब मसँग हिम्मत छैन।
अनि यो पानी झरीमा तपाईँ सिंहदरबारको गेटै अगाडि यसरी बस्नु भएको छ।
अब शास्ति भयो सर, कसैलाई भिआइपी ट्रिटमेन्ट गरेर लानुहुन्छ। म एक हप्ता भइसक्यो यहाँनिर आएर सडकबाटै फर्किँदै जाँदै पीडित हो, जब छैन। मान्छेहरू यहाँ कसरी ओहोरदोहोर गर्छ, कहाँ बस्यो, कोठा कहाँ हुन्छ, के हुन्छ, यस्तो झरी छ। यो अवस्थामा बारम्बार एक हप्ता भइसक्यो म यहाँ धाएको, अहिलेसम्म इन्ट्री हुँदैन। इन्ट्री भइसक्यो, यहाँनिर पास आइसकेपछि नि उहाँहरूले रोकिदिनुहुन्छ। म क्रिमिनल हो,
ल हस्।
क्रिमिनल हो हामी।
के मन्त्रीजीले यहाँ आउनुपर्छ, सुदन गुरुङ यहाँ आउँछ, यहाँ आउनुपर्छ, बुझ्नुभयो? हामी बिहान 10 बजेदेखि आएको, यिनीहरूको भिआइपी ट्रिटमेन्टको लागि सबै सँगै बस्ने मान्छेलाई चाहिँ लगेर अँगालो मार्दै लिएर जाने, मान्छे नाङ्गै भइसके पछाडि अनि सुदन गुरुङले बोलाएर जाने हामी
जानु पर्दैन।
होइन, मन्त्रीज्यूले बोलाउनु भएको छ भने त तपाईँहरू पनि जानु पर्यो नि त कुरा गर्न।
यहाँ आउनु पर्यो। कसरी नाङ्गे पछाडि मान्छे मरे पछाडि
बोलाउनु भएको छ भने त जानु पर्यो नि त।
तपाईँले भन्नुभयो नि
समाजमा तपाईँहरूको पास पनि बनिसक्यो। अब तपाईँ
यस्तो भएपछि मात्र
हामी किन जाने? यहाँ बोलाउनु, त्यो जेम्सलाई यहाँ बोलाउनु, जेम्सलाई यहाँ आउँछ, जेम्स यहाँ आउँछ।
अघिदेखि त्यही जानुलाई बसे पनि अब जाँदिन, छोडिदिनुहोस् दाइ,
त्यो बिहेको लागि भएको गृहमन्त्री
फेरि तानी
के को लागि भएको त्यो
भित्र बोलाउनु भयो कि मन्त्रीजीले आउनु न।
के मन्त्रीजीले यहाँ आउनुपर्छ, सुदन गुरुङ यहाँ आउँछ, यहाँ आउनुपर्छ, बुझ्नुभयो? हामी बिहान 10 बजेदेखि आएको, यिनीहरूको भिआइपी ट्रिटमेन्टको लागि सबै सँगै बस्ने मान्छेलाई चाहिँ लगेर अँगालो मार्दै लिएर जाने, मान्छे नाङ्गै भइसके पछाडि अनि सुदन गुरुङले बोलाएर जाने हामी
जानु पर्दैन।
होइन, मन्त्रीज्यूले बोलाउनु भएको छ भने त तपाईँहरू पनि जानु पर्यो नि त कुरा गर्न।
यहाँ आउनु पर्यो। कसरी नाङ्गे पछाडि मान्छे मरे पछाडि
बोलाउनु भएको छ भने त जानु पर्यो नि त तपाईँहरू पनि।
तपाईँले भन्नुभयो नि बोलाउनु भएको छ जानुपर्छ भनेर, अघिदेखि के अघिदेखि त हामी जानैलाई बसेको होइन।
अघि के गर्ने? म त जाने, यहाँ आउँछ सुदन।
ठिक छ, अब बोलाउनु भयो, तपाईँहरूको समस्या राख्नको लागि जानु न त तपाईँहरू पनि।
अब भनेपछि तपाईँहरूको माग चाहिँ गृहमन्त्री हो जो हो, अब चाहिँ तपाईँ जुन सडकमा तपाईँ नाङ्गिनु भएको छ त्यही सडकमा आएर तपाईँको गुनासो सुन्नुपर्छ भन्ने हो।
आउनु पर्यो नि सर। यस्तो हो क्या सर, 10 बजेदेखि बिहानसम्म आयो, एक हप्तादेखि धाएको धाइ छौँ, भित्र जान दिँदैन होइन। जब सडकमा यी नाङ्गै भइसके पछाडि चाहिँ अनि उहाँले बोलाउने, हिजो मरिसके पछाडि गणेश नेपालीको जुन गर्नुभयो नि त्यही गर्नु खोजे होइन। के हो, हामी स्टन्ट गर्न आएको यहाँ?
होइन, तपाईँहरूले पनि त एकचोटि त समन्वय गरिदिनु पर्यो होला नि त।
समन्वय कतिचोटि गर्ने सर?
अब भित्र बोलाउनु भएको छ भने त जानु पर्यो होला नि त तपाईँहरू पनि एकचोटि त।
समन्वय एक हप्ता भइसक्यो, जेम्सले फोन उठाउँदैन। सचिवालयको काम के हो? सचिवालयको चाहिँ काम के हो त? सचिवालयको काम के हो भन्नु त?
होइन, तपाईँहरू पनि एकचोटि बसेर समन्वय त गरिहेर्नुहोस् न।
ल यसो गरौँ, तपाईँ यहाँ सुन्नुहोस् न,
तपाईँहरूको समस्या सुनिदिनुहुन्छ कि युवा गृहमन्त्री हुनुहुन्छ,
मान्छे यहाँ सुन्नु, एउटा एकदमै क्लियर म एक शब्दमा भन्छु, सुन्नु न, युवा भए पनि बुढेसकाल भए पनि पद हो होइन। एउटा कुरा के भन्छु भने पहुँच नहुने, पावर नहुने मान्छे बिहानदेखि जहिले पनि यहाँबाट फर्केका छन्। कति मान्छेहरू फर्के होला, हामी पो यहाँ हिम्मत गरेर सडकमा नाङ्गिन आयौँ त, विगत लामो समयदेखि नाङ्गेकोले गर्दाखेरि।
यहाँ सुन्नुहोस् न, अब तपाईँहरूसँग भेट्ने भनेर भित्रबाट पनि कुरा आइसक्यो।
भित्र बोलाउनु भएको छ भने एकचोटि त गइदिनुहोस् न त।
एकचोटि तपाईँहरू फेरि भेट्नुहोस्, एकचोटि भेट्नुहोस्, फेरि आगामी दिन त्यसै भयो भने तपाईँहरू।
एकचोटि तपाईँ जानुभयो भने तपाईँको समस्या समाधान होला कि?
त्यसपछि त हामी ब्ल्याकलिस्टेड हुन्छौँ सर। अब आजदेखि त ब्ल्याकलिस्टेड हुन्छौँ, प्रहरीले पछि पछि गर्छ हामीलाई।
ठिक छ, आगामी भविष्यमा के होला, तर अहिले चाहिँ तपाईँहरू जाँदा राम्रो होला भन्ने चाहिँ
पहिला पनि आन्दोलन गरेर नै हाम्रो जहिले पनि नाङ्गिनु पर्ने त सधैँभरि होइन। आउनुहुन्छ उहाँ, म चाहिँ जाँदिनँ। उहाँ जब नाङ्गो हुन्छ, जब महिला नाङ्गो हुन्छ त्यसपछि आउने सुदन गुरुङ। यो हाम्रो माइतीको ढोका त 24 घन्टा खुल्ला हुनु पर्यो क्या,
यो सिंहदरबार जस्तो उसमा अलिकति जाँदा राम्रो होला कि भन्ने पनि होला नि त फेरि भित्र।
आउनु पर्यो यहाँनिर। उहाँ माइती घरमा त राति 12 बजीसम्म जानुहुन्छ त टेन्टमा, हामी सडकमा छौँ, यहाँ आउनु पर्यो नि त,
यो हल्ला गर्न सक्यो, विरोध गर्न सक्यो, फेरि अरू दिनदेखि त्यही हो।
आउनुपर्छ। यहाँ आउने हो, उसले बोलाउँदाखेरि नाङ्गै भएर उसको अगाडि जाने हो र? आउनु पर्यो यहाँ सडकमा, पीडितको लागि कुरा सुन्नु पर्यो।
आएर हेर्नु पर्यो यो देशको चेली छोरीको हालत के भएछ।
इन्ट्री नहुने पीडितलाई कसैलाई चाहिँ दिनमा 10 चोटि इन्ट्री बाहिर र भित्र गर्न दिने, कसैलाई चाहिँ एकचोटि गुनासो पोख्छु नि त मन्त्रीज्यूसँग भन्दाखेरि नदिने भन्ने हुन्छ भन्नु न। हाम्रो पहुँच छैन, पावर छैन, दूर दराजका मान्छेहरू महिलाहरू यहाँनिर आयो गुनासो सुन्नको लागि आयो भने के गर्ने? यहीँ गेटबाट फर्किने, किनभने यहाँ त पास दिँदैन, के गर्ने भन्नु त? त्यसको चाहिँ हुनु पर्दैन यहाँनिर। म आएर सडकमा सुतेँ, मलाई भेट आज गएर भेट्छ अरे, भोलि अर्को पीडित आउला अरे, कहाँनिर दैलेखदेखि आउला अरे, अनि फेरि अनि उनीहरू के गर्छ?
फेरि रोडमै आउनु पर्यो।
हिम्मत पनि त सबैको हुँदैन नि सडकमा आएर नाङ्गिने, हिम्मत हुँदैन नि त सबैको। आउनु पर्यो नि त यहाँनिर, यो त यो वातावरण क्रिएट गर्नु पर्यो। प्रत्येक 10 वर्ष भयो सर, 10 वर्ष भयो म लडेको, 10 वर्ष कहाँ सहेर बस्ने?
तपाईँमा कतिपटक भइरहेको थियो? सहेर बस्नुभयो।
यो कुन चाहिँ प्रधानमन्त्री भएको बेला, कुन चाहिँ पार्टीको प्रधानमन्त्री भएको बेलामा म सडकमा आएको छैन, बुझ्नु न एकचोटि। बिनु यादव सर्च गरेर हेर्नु न,